सिक्रेट चाहिँ के हुन सक्छ?
सिक्रेट भन्ने कुरामा चाहिँ हामी के विश्वास गर्छौँ झापा मोडल भन्दाखेरि चाहिँ
मैले विद्यार्थीहरूलाई बाँड्न पर्ने कुराहरू, इभन टिचरलाई मैले भन्न पर्ने कुराहरू।
दर्शकवृन्द नमस्कार, नवदिशा विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। हामी झापा मोडल इङ्ग्लिस स्कुलका प्रधानाध्यापक सागर श्रेष्ठज्यूसँग छौँ। तपाईँहरूले यो जुन 100% डिस्टिङसन ल्याउनु भएको छ, त्यो पनि 50% त ए प्लस नै ल्याउनु भएको छ होइन? 8 जनाभन्दा बढी विद्यार्थीहरूले चाहिँ 3.8 भन्दा माथिको जिपिए ल्याएको छन् भनेदेखि यो एउटा सिक्रेट चाहिँ के हुन सक्छ? अरू विद्यालयले सिक्नुपर्ने, अरू शिक्षकहरूले सिक्नुपर्ने कुराहरू के हुन सक्छ?
सर्वप्रथम नमस्ते, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु सम्पूर्ण झापा मोडलको परिवारको तर्फबाट। अब सिक्रेट भन्ने कुरामा चाहिँ हामी के विश्वास गर्छौँ झापा मोडल भन्दाखेरि चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई चाहिँ मेहनत गर्नु सिकाउने हो र हामीले बच्चाहरूलाई चाहिँ मार्क्स ओरिएन्टेड भन्दा पनि कन्सेप्चुअल लर्निङ बुझेर त्यसलाई पढ्ने र त्यसलाई भर्सक एप्लिकेसनमा लानु खोज्ने चाहिँ हामीले नानीहरूलाई त्यसमा प्रेरणा दिन्छौँ। एकदमै एक्जाम ओरिएन्टेड पढाइमा भन्दा पनि हामी त्यसरी विश्वास गर्छौँ। तर चाहिँ यदि कन्सिस्टेन्ट इफोर्ट लाग्यो र चाहिँ राम्रो वातावरण बन्यो, हामीले मोटिभेट राम्ररी गर्न सक्यौँ र रेगुलर प्र्याक्टिस, एक्जाम्सको पनि रेगुलर प्र्याक्टिसहरू हामीले चाहिँ गराउन सक्यौँ भने नानीहरूलाई चाहिँ यो एक्जामको फियर चाहिँ हट्दो रहेछ र उनीहरूले चाहिँ डाइभर्स खालको क्वेसन्सहरू चाहिँ उनीहरूले एक्सपोजर पाए भने चाहिँ यिनीहरूको पढाइ गर्ने एप्रोच पनि फरक हुँदो रहेछ। र हामीले आफ्नो विगतको केही वर्षदेखि हेऱ्यौँ भने चाहिँ आजभन्दा 3 वर्ष अगाडि हामीसँग जम्मा जम्मी 43 स्टुडेन्ट्स थियो। एउटा सेक्सन 43 स्टुडेन्ट्समा हाम्रो 35वटा डिस्टिङसन थियो। लास्ट इयर हाम्रो 73 जना स्टुडेन्ट्स थियो। 73 जना स्टुडेन्ट्समा हाम्रो 60 अथवा 62 जना स्टुडेन्ट्सले हाम्रो डिस्टिङसन ल्याएको हो। योपालि के होला, हामीलाई पनि एउटा प्रेसर चाहिँ छ कि लगभग लास्ट इयर पनि हाम्रो मोर देन 82% स्टुडेन्ट्सले डिस्टिङसन ल्याएको थियो, यो ब्याचले कसो गर्छ होला भनेर त्यसले चाहिँ हामीलाई सतर्क बनाउँछ र हामीले अरू बेसी इफोर्ट लगाउनु चाहिँ त्यसले हामीलाई चाहिँ पुस गर्छ। र योपालि हामीसँग 66 जना स्टुडेन्ट्स हुँदाखेरि चाहिँ 66 नै तपाईँको 100% डिस्टिङसन हुँदाखेरि हामी पनि एकदमै हर्षित छौँ। र यसको लागि चाहिँ तपाईँको सम्पूर्ण शिक्षक हाम्रो मित्रहरूले, साथीहरूले, गार्जेन्सको सपोर्टहरू, हाम्रो स्कुल म्यानेजमेन्टको सबै टिम चाहिँ यसमा चाहिँ वान गोल एजेन्डा भएर अगाडि बढ्यो भने चाहिँ यसरी रिजल्ट चाहिँ अचिभेबल हुन सक्ला भन्ने चाहिँ हाम्रो बुझाइ।
हजुरहरूले हेर्दाखेरि चाहिँ हरेक वर्षको रिजल्टमा राम्रो इम्प्रुभ भइरहेको छ। यो एक्सपेरिमेन्ट तपाईँहरूले गरिराख्नु भएको छ।
कन्टिन्युसली ग्रेजुअली हाम्रो चाहिँ इन्क्रिजिङै छ, डिक्रिजिङ भन्दा पनि। पहिलेको पालि लास्ट इयर हाम्रो 4 जिपिए चाहिँ एकजनाको आएको थियो, त्यो हाम्रो फर्स्ट टाइम हाम्रो 4 जिपिए आएको थियो भने यो पालि चाहिँ त्यो बढेर चाहिँ 2जनाको सङ्ख्यामा पुगेको छ।
हजुर, यसमा तपाईँहरूले स्पेसली सम्झिनु पर्दाखेरि मूलभूत दुईटा वा तिनवटा कुरा सम्झिनु पर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ विशेष इम्पोर्टेन्ट, एकदम सटिकमा के कुराहरू इम्पोर्टेन्ट हुँदो रहेछ?
हामीले रेगुलर स्टडी हुनु पर्यो, त्यसमा रेगुलर इभ्यालुएसन एन्ड मोनिटरिङ बच्चाको हामीले टाइमली लिनु पर्यो। कसैले चाहिँ उसको क्षमता अनुसार पर्फर्मेन्स गरेको छैन भने तुरुन्तै हामीले मिटिङ राख्नु पर्यो गार्जेन्स र चाहिँ टिचर्सहरूसँग, र बच्चाहरूलाई चाहिँ हामीले उसलाई पर्सनली चाहिँ काउन्सिलिङ पनि गर्नु पर्यो र रिभिजन्स टाइममा कोर्स सकेर रिभिजन गराउने र एक्जामिनेसन प्र्याक्टिसहरू गराउने भयो भने चाहिँ बच्चाहरूलाई अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हस् सर, धेरै धेरै धन्यवाद।
Thank you. हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ झापा मोडल इङ्ग्लिस स्कुलका संस्थापक निर्देशक जयबहादुर श्रेष्ठज्यू। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। हजुरले यो स्कुल स्थापित गर्दाखेरिदेखि आजसम्म यो सफलतासम्म आइपुग्दाखेरि चाहिँ के कस्ता चुनौतीहरू सामना गर्दै आउनुभयो, त्यसको बारेमा अलिकति सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धन्यवाद। मूल कुरा त दमक एउटा सुगम ठाउँ हो। समयावधिको हिसाबले दमक 37 सालमा लाग्छ मलाई यो नगरपालिका बनेको एउटा ठाउँ हो र सुगम ठाउँ, तराई ठाउँ र पुरानो नगरपालिका भएको हुनाले दमक धेरै कुराले सम्पन्न हुनुपर्छ भन्ने सबैलाई लाग्छ। तर हामीले यो विद्यालय चलाइरहँदा धेरै चुनौतीहरू हामीले बेहोर्नु परेको छ। विद्यालयको हाम्रो स्थापनाको कालमा मैले सानो एउटा घरमा चलाएको विद्यालय हो यो। मैले सानो घरमा चलाएको विद्यालय 4 ठाउँ भाडामा चलाइसकेपछि मात्रै पाँचौँ पल्टको रूपमा म यो विद्यालय मेरो आफ्नो निजी भवनमा म आएको हुँ।
सबभन्दा मूल कुरो त एउटा सचेत अभिभावकहरू धेरै कम हुनुहुन्छ। त्यसमध्ये झापा मोडलले एउटा सचेत अभिभावक पाएको छ। दमकको पेरिफेरीमा, दमकमा हामीले राम्रै घरानाका, व्यापारिक घरानाका, सामाजिक घरानाका, शैक्षिक घरानाका व्यक्तित्वहरूका नानीहरू हामीले पाएका छौँ। पाउन सकिन्न, त्यो चुनौती हो। त्यस्तै नै हामीले भने जस्तो सेवा र सुविधा दिएर पनि भनेको जस्तो शिक्षकहरू पाउन नसक्नु अर्को चुनौती हो। यो धेरै गाह्रो छ। तपाईँले काठमाडौँ र यहाँ तुलना गर्नुहुन्छ भने अथवा अलिकति विकसित सहर र हाम्रो दमकलाई तुलना गर्नुहुन्छ भने धेरै टाढो जाने परेन। धरान, विराटनगर, भद्रपुरलाई तुलना गर्नुहुन्छ भने हामी दमक धेरै तल छौँ। मेन पावरको हिसाबमा हामी धेरै तल छौँ। यो हाम्रो चुनौती हो। भद्रपुरमा मेची क्याम्पस छ, त्यसले गर्दा त्यहाँ भरमार प्राध्यापकहरू पाइन्छ। विराटनगरमा पनि पाइन्छ, धरानमा पनि पाइन्छ। त्यहाँ त दुईवटा कलेज छ, हात्तीसार र यता टेक्निकल कलेज र महेन्द्र मोरङ, महेन्द्र क्याम्पस गरेर। तर दमकमा यहाँ चाहिँ यस्तो टिचरहरूको जुन एउटा पर्याप्तता अत्यन्त कम छ, त्यो चुनौती हो हाम्रो लागि। यस्तो अवस्थामा पनि हामीले भएको शिक्षक मित्रहरूलाई, हामीले भएका विद्यार्थीहरूलाई अत्यन्त सरल र सहज ढङ्गबाट आफूमा भएको स्रोत र साधनलाई प्रयोग गरेर उहाँहरूलाई निरन्तर तालिम दिएर, उहाँहरूलाई निरन्तर एकदम नै अप टु डेट बनाएर हामीले कक्षामा पठाउने र विद्यार्थीहरूलाई पनि हामी लाग्छ मलाई प्रत्येक 3 महिनामा त हाम्रो अभिभावक मिटिङ हुन्छ नै, हाम्रो हरेक क्लास वाइज मिटिङ हुन्छ। भएन भने पनि हामी चाहिँ के गर्छौँ भने आवश्यकता अनुसार गार्जियनहरूलाई हामी देनेन्तिर बोलाउँछौँ। हाम्रो अधिकांश गार्जियनहरू मिटिङमा आइदिनुहुन्छ। त्यसले गर्दा हाम्रा हरेक चुनौतीहरूलाई हाम्रा विद्यार्थीहरूले, हाम्रा सीमित स्रोत र साधन भएका टिचरहरूले, हाम्रा अभिभावकहरूले एकदम नै साथ दिनुभएको छ। त्यसले गर्दा हामी हरेक चुनौतीहरूलाई पार गर्दै, हरेक चुनौतीहरूलाई किनारा लगाउँदै हामी अर्जुन दृष्टि राखेर अगाडि बढेका छौँ। हाम्रो एउटै लक्ष्य हो, विद्यार्थीहरू कसरी जिपिए 4 ल्याउँछ मात्रै होइन, विद्यार्थीहरूको कसरी होलिस्टिक डेभलपमेन्ट हुन्छ, सर्वाङ्गीण विकास कसरी हुन्छ, मान्छेको अगाडि बोल्न पर्दा एकदम नै निर्धक्क भएर बोल्न सकोस्, व्यवहार गर्दा नम्र भएर व्यवहार गर्न सकोस्, उसले बोल्दाखेरि मुखलाई मुटुमा लगेर बोल्न सकोस्, शालीनता के हो, भद्रता के हो भन्ने कुरा बुझ्न सकोस्। त्यसले गर्दा हामीलाई के लाग्छ भने यहाँबाट बाहिर, गेटबाट बाहिर निक्लिसके पछाडि झापा मोडलका विद्यार्थीहरू आए भनेर मान्छेले एकछिन भए पनि उभिएर हेरुन् भन्ने लाग्छ हामीलाई। यो हरेक चुनौतीहरूको बावजुद पनि हामी त्यो लक्ष्य राखेर अगाडि बढिरहेको हुनाले मलाई लाग्छ आज हामी अब त्यत्रो ठुलो त होइन, 5000, 7000, 10,000 विद्यार्थी भएको स्कुल पनि छन्। हाम्रोमा हार्डली 1000 विद्यार्थी छन्। त्यसमा हामी चाहिँ अब अहिले पनि हामीले 100जना विद्यार्थी एसईईमा पुर्याउन सकेको छैन। लाग्छ मलाई यसपालि त 90 जति हुन्छन् होला। तर यी सबै कुराको पछाडि चाहिँ हामी सबैले हामीले चुनौतीलाई कहिले पनि हामी डराएनौँ, हामी भागेनौँ। अवसरलाई हामीले चाहिँ त्यो चुनौतीलाई चाहिँ हामीले आफ्नो पक्षमा ल्याएर त्यसलाई अवसर बनायौँ।
कसरी यो सपना आयो र कसरी यस्तो खालको एउटा विद्यालय चाहिँ सुरु गर्छु भन्ने सोच आयो त?
मेरो जीवनको सुरुवात नै शिक्षण पेसाबाट हो। मैले जब ग्रेजुएसन कम्प्लिट गरेर दमक आएँ विराटनगरबाट र दमक क्याम्पसमा अध्यापन गर्ने गुरुहरू केही पोस्ट ग्रेजुएट हुनुहुन्थ्यो, बाँकी कमै मात्रै मान्छेहरू ग्रेजुएसन गरेका हुन्थे। त्यसमध्ये म पनि एउटा थिएँ। जब मैले टिचिङ करियर सुरु गरेँ, मैले अन्त कतै जाने नै प्रयत्न गरिनँ। धेरै मान्छेहरूले शिक्षक भएकोमा शिर निहुर्याउँथे, मैले कहिल्यै शिर निहुर्याइनँ। म शिक्षक भएकोमा गर्व गर्थेँ, म शिर उच्चा राख्थेँ र मेरो छाती फराकिलो बनाउँथेँ, किनभने यो मुलुकलाई एउटा अत्यन्त राम्रो गुणस्तरीय शिक्षाको आवश्यक छ भन्ने मैले महसुस गरेँ। र मैले जुन दिनदेखि मैले शिक्षण पेसा अवलम्बन गरेँ, मैले दुई चारवटा कुराहरू एकदम नै पर राख्ने, अल्कोहल, ग्रहण नगर्ने, स्मोकिङ नगर्ने, ग्याम्बलिङ नगर्ने, टेलिङ अ लाई, झुटा नबोल्ने, समयमा स्कुल जाने, विद्यार्थीहरूसँग पठन पाठनमा अत्यन्त गम्भीर भएर लाग्ने, परीक्षालाई मर्यादित गर्ने, यी मेरा आदर्श कुराहरू थिए। त्यसले गर्दा म स्कुलमा काम गर्दै गर्दा जब मैले कलेज पनि सुरु गरेँ, गौरादह क्याम्पसमा मैले पढाउन सुरु गरेँ, मैले सम्झेँ why not start my own school, मैले किन एउटा स्कुल सुरु नगर्ने भनेपछि मेरो श्रीमती चाहिँ अर्कै पेसामा हुनुहुन्थ्यो र मैले उहाँलाई भने तिमी स्कुल चलाऊ, म स्कुल खोलौँ।
अभिभावकहरूलाई अथवा हाम्रो समाजलाई तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
धेरै अभिभावकहरू एकदम नानी बाबुहरूको चाहिँ क्वालिटी भन्दा पनि क्वान्टिटी खोज्ने हुने गर्नु हुनुहुन्छ। म के भन्छु भने क्वान्टिटी होइन, क्वालिटीतिर जानुहोस्। कक्षा 10 पढाएपछि नयाँ स्कुल खोज्नतिर लाग्नुहुन्छ, त्यो नगर्नुहोस्, किनभने 12 सम्मलाई हाई स्कुल भनिएको छ, सेकेन्डरी स्कुल भनिएको छ। र मलाई लाग्छ अब यसपालि त कपी स्थानीय तहमै काटियो, अर्को वर्षदेखि यो नहोला भन्न सकिन्न, एसईको परीक्षा स्कुलमै गर्नुपर्छ भन्ने पनि हुनसक्छ। त्यसले गर्दा म गार्जियन, मेरो अभिभावकहरूलाई म के भन्न चाहन्छु भने हामी तपाईँहरूको विद्यार्थीप्रति कहिल्यै पनि खेलवाड गर्दैनौँ, विद्यार्थीहरूको भविष्यप्रति खेलवाड गर्दैनौँ। हाम्रो लक्ष्य, हाम्रो दृष्टि, हाम्रो उद्देश्य, समर्पण भनेकै हाम्रो विद्यार्थी हो, किनभने हाम्रो पेसा यही हो। हामीले यसलाई पेसा बनाएका छौँ, यसलाई पेसा मात्रै होइन, यसलाई हामीले प्यासन बनाएका छौँ। हामी एकदमै इमान्दारीपूर्वक इथिकल्ली विद्यार्थीहरूलाई पढ्नुपर्छ, जान्नुपर्छ, समाज बुझ्नुपर्छ, सामाजिकीकरण हुनुपर्छ। यो देशले खोजेको योग्य नागरिक, यो देशले खोजेको एउटा राष्ट्रियताले ओतप्रोत भएको नागरिक बनिनुपर्छ। विदेश हाम्रो लागि त्यो बाध्यताको वस्तु होइन, रहरको वस्तु मात्रै बन्नुपर्छ र यो देशमा नै केही गरी खाने हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले नानी बाबुहरूलाई माया गर्नुहोस्। अहिले नानी बाबुहरू थोरै छन्, अहिले धेरै सन्तान भएर माया बाँडिरहनु छैन, एउटा दुईटा सन्तान छन्, उनीहरूले धेरै कुरा गरिदिए हुन्थ्यो भन्ने उहाँहरूलाई अत्यन्त ठुलो भोग छ। तर त्यो भोग चाहिँ विदेश गएर मात्रै हुँदैन, यो भोग चाहिँ यही देशमा बसेर, यही देशको माटोसँग, यही देशको हावापानीसँग खेलेर बाँच्न सक्ने एउटा कर्मठ व्यक्ति बन्न सकोस्, त्यसको लागि धैर्यता गर्नुहोस् भन्छु म समाजलाई।
हुन्छ सर, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, नमस्कार।
सेयर गरिदिनु भयो यो कुराहरू।
मलाई यो मौका दिनुभयो, यो समय दिनुभयो। यो के हो भने म 45 वर्ष भयो मेरो टिचिङ प्रोफेसनमा लागेको र 45 वर्षमा मैले जानेका कुराहरू, मैले बुझेका कुराहरू, मैले विद्यार्थीहरूलाई बाँड्न पर्ने कुराहरू, इभन टिचरलाई मैले भन्न पर्ने कुराहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई भन्न पर्ने कुराहरू र समाजमा अलिकति अभाव, अज्ञानता कुनै ठाउँमा छ भने पनि उहाँहरूलाई भन्ने कुराहरू मैले जुन भन्ने एउटा अवसर मैले प्राप्त गरेँ। म तपाईँलाई धन्यवाद दिन्छु, सम्पूर्ण टिमलाई नै धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। शिक्षा वास्तवमा कस्तो हुनुपर्छ, शैक्षिक संस्थाहरू कस्तो हुनुपर्छ, शिक्षकले कसरी पढाउनुपर्छ र विद्यार्थीहरूले के के कुराहरूमा ध्यान दिँदाखेरि आफ्नो शिक्षालाई अगाडि बढाउन सक्छन् र उत्कृष्टता हासिल गर्न सक्छन् भन्ने कुराहरूको विषयमा तपाईँहरूलाई आफूलाई लागेको अनुभवहरू सेयर गर्न नभुल्नुहोला। हामीलाई हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि म होस्ट सुभाष सुवेदी यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार। हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।